खास गरी आज हामीले सुनकोशी मेरिन डाइभर्सनको जुन फुलकोटबाट स्टार्ट भएको छ र यहाँ चाहिँ हाम्रो यो के
यो मरिनको
मरिनको यो कुसुमटार सिन्धुलीसम्म यो जुन 13 किलोमिटरको सुरुङ टाइमभन्दा पहिला नै बनेर रेडी भइसक्यो र त्यहाँ चाहिँ हेडवर्क्स जुन बन्नुपर्ने हेडवर्क्सको काम अहिलेसम्म चाहिँ तपाईँको जम्मा 10%को प्रगति छ, जुन कि लगभग लगभग झन्डै 39 महिना उहाँहरूको बितिसकेको छ। उहाँहरूको जुन टाइम छ 2025सम्म कम्प्लिट गर्ने, त्यसमा 39 महिना उहाँहरूको बितिसकेको छ र भौतिक प्रगति सरी 27सम्म जुन गर्नुपर्ने उहाँहरूको जुन छ त्यसमा 39 महिना बितिसकेको छ।
25 27।
त्यसमा भौतिक प्रगति अहिलेसम्म जम्मा 10% छ र यो 10%मा फेरि यता पनि अहिले टनेल बनाएर जुन इलेक्ट्रिसिटीको जुन गर्नुपर्ने त्यो टनेल बनिसके पछाडि मात्रै त्यो इलेक्ट्रिसिटीको टेन्डर हुन्छ। त्यसकारण चाहिँ यो तालमा अहिले काम भयो भने मलाई लाग्छ यो 4 वर्ष होइन 10 वर्षमा पनि कम्प्लिट हुँदैन। त्यसकारण चाहिँ यसलाई चाहिँ अलिकति फास्ट ट्र्याकमा कसरी निर्माण हुन सक्छ यसलाई चाहिँ हामी आज अवलोकन गऱ्यौँ हाम्रो सम्पूर्ण टोलीहरू र एउटा चाहिँ रिपोर्ट बनाएर हामीले नेपाल सरकारलाई पनि हामी पठाउँछौँ र उहाँ नेपाल सरकारलाई पनि हामी गुहार्ने काम गर्छौँ कि यसलाई चाहिँ छिटोभन्दा छिटो कम्प्लिट भयो भने यो मधेसलाई मात्रै होइन कि देशलाई नै यो ठुलो एउटा मल्टिपर्पस प्रोजेक्टको रूपमा जुन यो राष्ट्रिय गौरवको योजना बनेको छ त्यो सही माइनेमा त्यहाँ चाहिँ इम्प्लिमेन्टेसन हुन्छ र त्यसबाट चाहिँ मधेसका जनताहरूले जुन अहिले उहाँहरूको डिजाइन अनुसार 1,22,000 हेक्टरमा चाहिँ सिँचाइ हुन सक्ने यो जुन छ त्यसमा हामी 1,22,000 नभए पनि 80-90 हजार हेक्टर पनि भयो भने त्यो धेरै ठुलो हुन्छ। र यसबाट फाइदा के हुन्छ भने वर्षेनी यो यति पानी आउने हो र 1,22,000 हेक्टरमा चाहिँ यो वर्षेनी तिनै सिजनको लागि बालीको लागि यो पर्याप्त पानी हुनेछ र त्यसबाट चाहिँ हाइड्रो इलेक्ट्रिकबाट पनि निस्केर जुन हाम्रो विद्युतको पनि उत्पादन भएर यो ठुलो एउटा प्रोजेक्टको रूपमा छ। अब यसमा चाहिँ मेन कुरो यही हो कि अब हेडवर्क्समा र यता टनेलको काम एकदम सुस्त गतिले चलिरहेछ र यो गतिले चल्यो भने यो सम्भव हुँदैन। त्यसकारण चाहिँ यसलाई कुन वैकल्पिक उपाय लगाउन सकिन्छ, कुन हिसाबले कन्ट्र्याक्टरहरूले फास्टमा काम गर्छ त्यो विषयमा चाहिँ मध्यनजर गरेर काम गर्नुपर्छ। त्यो अब यसरी हुन सक्ने सम्भावना बढी हो, किनभने यसपालि जुन भएको अहिलेको पोजिसन छ अब यो विगतमा पनि नहुने होइन कि यसबाट झन् बढी नै आउन सक्ने त्यो सम्भावनाका साथ हामीले अब यस्ता यस्ता प्रोजेक्टहरूलाई हेरेर नेपाल सरकारलाई चाहिँ गुहारेर हुन्छ कि त्यो फास्ट हुन्छ। यसबाट छिटो भयो भने यसबाट तपाईँको किसानको लागि जुन इरिगेसनको समस्या छ त्यो पनि समाधान हुन्छ, खानेपानीको पनि समस्या समाधान हुन्छ र ग्राउन्ड वाटर जुन अहिले टेबल डाउन भइरहेछ यसबाट पर्याप्त रूपमा ग्राउन्ड वाटर पनि रिचार्ज हुन्छ, किनभने यो यति 122 हेक्टरमा चाहिँ पानी सिँचाइ भए पछाडि त्यहाँबाट चाहिँ ग्राउन्ड वाटर रिचार्ज सिस्टम बढिने भएको हुनाले ग्राउन्ड वाटरको जुन टेबल डाउन हुने जुन सम्भावना छ त्यो पनि बिस्तारै त्यो कम हुँदै जान्छ र यसमा चाहिँ किसानले 3वटा बालीसम्म निकाल्न सक्छ भनेर त्यो हिसाबले यो प्रोजेक्ट एकदम महत्त्वपूर्ण हो। यस पछाडि चाहिँ तपाईँको कमला डाइभर्सन जुन हुन्छ त्यो पनि एउटा ठुलो गेम चेन्जर प्रोजेक्ट हुन्छ मधेस प्रदेशको लागि। त्यस कारण चाहिँ हामीले यसमा चाहिँ दुवै पक्ष हेर्न आएको कि सरकारको पार्टबाट पैसाको कुनै समस्या छ कि कन्ट्र्याक्टरको पार्टबाट काम गर्ने समस्या छ कि के हो एक्चुअल समस्या, यो बुझेर यसमा हामीले आफ्नो भविष्यमा चाहिँ आफ्नो रणनीति बनाउनको लागि सजिलो हुन्छ।
यो प्रोजेक्ट हो, यो मल्टिपर्पज प्रोजेक्टको सेवाग्राही भनेको खास गरी मधेस प्रदेशवासी हो। त्यसो कारणले आफू पनि त्यसैमा परिन्छ। अनि यो अहिले जुन सुक्खाग्रस्त हो, मधेसमा पानी परेन, किसानहरू मारमा छ, अनि चाख छ स्वाभाविक रूपमा अहिले तपाईँको हामी हेर्न आयौँ र यसको टोटल प्रगतिको बारेमा मुख्यमन्त्रीले भन्नुभयो। यो प्रगति अनुसार यही गतिले त तपाईँको यो प्रोजेक्ट तपाईँको समयमा सम्पन्न हुने सम्भावना हामी देख्दैनौँ। त्यसो कारणले गर्दा सङ्घीय सरकारलाई मधेस प्रदेश सरकारको तर्फबाट रिपोर्ट पेस गर्ने र ध्यान आकर्षण गराउने विषयको मुख्यमन्त्रीले गर्नुभयो, त्यही विषय हो। र अस्ति भर्खरै हाम्रो 320 किलोमिटर सडकको शिलान्यास गर्ने बेलामा सम्माननीय प्रधानमन्त्री जुन जनकपुर जुन आउनु भएको थियो, त्यो बेलामा पनि यो डाइभर्सनको विषय, सुनकोशी मरिन डाइभर्सनको विषयमा उहाँले कुरा राख्नुभएको थियो।
कि समयमा तपाईँको चाहिँ यो बहुवर्षीय योजना, मल्टिपर्पज योजना सम्पन्न हुने छाप यहाँ देखिएन भने हामी यो टेन्डर प्रक्रिया, ठेक्का प्रक्रिया हामी रद्द गर्न सक्छौँ भनेर अभिव्यक्ति हुनुभएको छ। त्यही भएर हामीलाई अलिकति मधेस प्रदेश सरकारको मुख्यमन्त्रीको नेतृत्वमा सिङ्गो टोलीले हामी आएर आफ्नो तर्फबाट पनि अनुमोदन गरेर र जे देख्यौँ ग्राउन्ड रियालिटी त्यो सङ्घीय सरकारलाई हामी जानकारी।